उनको माया मुटुमा लिने, मुटुमा लिने, भन्नुहोस् छोरी दिने कि नदिने, माया दिएकै हो।
होइन भन्छन् आँखाले देखेको, आँखाले देखेको हुनु पर्छ भाग्यमा लेखेको।
आमा छोरीले चाहिँ ट्याटु पनि खोपेको देख्यौँ हामीले, आमा छोरी, यो के सल्लाहमै हो?
हजुर हजुर हो हजुर, एकदमै सल्लाह खुसीमा आमा छोरीकै।
मम्मीको चाहिँ छोरी छ, मेरो चाहिँ आमा छ।
अब मेरो लागि छोरी मात्रै छन् भनौँ होइन, छन त सबै हुनुहुन्छ, तर अब व्यक्तिगत रूपमा मेरो छोरी र छोरीको म बाहेक त कोही पनि छैन नि त। हामी यति नजिक छौँ अनि हाम्रो पेसा पनि एउटै भयो। मैले
साथी जस्तो
हुन्छ होइन, अनि केही पनि झुट बोल्नुहुन्न, फुत्काइहाल्नुहुन्छ कुराहरू।
अर्काको दुःख देख्न पनि सक्नुहुन्न
अरूको
सबै सेयर।
एकदम।
दुःख देख्नै
लाउने तिर्सना मेटिदिउँला, तिर्सना मेटिदिउँला, उनको लागि यो गर्दन हेरिदिउँला, माया दिएकै हो।
हो र आमा।
तिमीलाई धोका दिनु र म मर्नु।
तिमीलाई नै जीवनमा अँगाली, जीवनमा अँगाली, दियौ मुटु राख्ने छु सँगाली माया।
पुरा नहेरिकन कङ्ग्रेचुलेसन अथवा ह्याप्पी म्यारिड लाइफ भन्नुहुन्छ नि।
कति राम्रो जोडी, अब वैवाहिक जीवनमा चाहिँ बाँधिनुपर्छ भनेर नै आइरहेछन्।
हजुर,
त्यो त अब मैले भने अब सबभन्दा मिठो माया अनि सम्बन्ध भनेको चाहिँ एउटा फ्यामिलीभित्र हुन्छ।
भन्न त पाइयो होइन, बन्न त गाह्रो छ, भन्न त पाइयो।
ए तिम्रो माया मुटुमा गन्ने भो, मुटुमा गन्ने भो, आन्टी अब सासु पो भन्ने भो, माया दिएकै हो। तिमीलाई देख्दाखेरि चाहिँ आमा नै उहाँको पछाडि छ कि, एउटा जिम्मेवार आमा भइसकेपछि छोरी कहिले नराम्रो हुन्न नै होइन। आमा अगाडि पछाडि छ, एउटा जिम्मेवार अगाडि पछाडि छ। त्यसैले मेरो लागि चाहिँ के भने रिया उमेरले सानो भएर।
सर रिजल्ट दिनु न भने, अनि सरले पनि ल कङ्ग्रेचुलेसन भनेर हग गर्नुभयो। अनि हग गरेर रिजल्ट दिनुभयो। म त के के भन्नुभएको छ भनेर अचम्म लागिरहेको थियो, पछि फर्स्ट भएको रहेछु।
तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ भाइरल भनेर चिनिने ड्राइभर सुजन बाबु गुरुङ र भाइरल आमा छोरी रिया खड्का र रति खड्का आज हामीसँगको कुराकानीमा हुनुहुन्छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
रति दिदी प्रति म सोध्न चाहन्छु, दिदी कस्तो चलिरह अहिले?
ठिकै छ, राम्रै छ भनौँ होइन। अहिलेसम्म हाम्रो यो काठमाडौँ पोखरा हामी आवत जावत भइराखेको छ, गरिराखेका छौँ र एकदमै धेरैभन्दा धेरै कामहरू पाइराखेका छौँ र त्यसै कारणले यति धेरै दर्शक महानुभावहरूको माया सहयोग सहायताले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ र त्यसै कारणले पनि हामी धेरै माग भइराखेको कारणले हामी आउने जाने चलिरहेछ।
अहिले चाहिँ पछिल्लो समय तपाईँहरू लाइभ दोहोरीमै बिजी हुनुहुन्छ है?
नानीको पढाइ, हजुर, लाइभ दोहोरी नयाँ गीतहरू रेकर्डहरू पनि गरेका छौँ। अनि नानीलाई झन् मोडलिङमा धेरै अफर आएको छ, त्यो कारणले पनि हामी व्यस्तै छौँ भनौँ।
कुनै गीतको त्यस्तो केही तयारीहरू चाहिँ छन् कि छैनन् दिदी?
छन् अहिले हाम्रो आफ्नै पनि छ र अरू अरूले गरेको गीतहरूमा पनि नानीको भोकल मेरो भोकल राखिराख्नु भएको छ। भर्खरै मात्र नानी र दिपेन थापाको गीत पनि आउँदैछ अहिले नानीले भन्छन्। र हामीले अब मोहन केसी, प्रभु पाण्डे, रिया र म आफैले पनि एउटा गीत रेकर्ड गरेर भ्याइसकेका छौँ। अब त्यसको सुटिङको तयारी हुँदैछ। गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो भन्ने गीतमा हामी चारजनाले संयुक्त गाएका छौँ र त्यो गीतको सुटिङको तयारी पनि हुँदैछ। र अहिले हामी अस्ति मात्र आएका हौँ पोखराबाट, अनि हिजो आज लाइभ दोहोरीतिर व्यस्त छौँ। अब चाहिँ त्यो रेकर्ड भएका गीतहरूको सुटिङ पनि गरेर जाने भन्ने हिसाबले आएको। तर यति बेला नानी होस्टेल बसेकी थिइन्, मैले यो तिहारको बिदा दसैँको बिदा पारेर घरमा ल्याएको थिएँ। त्यही अवसरमा 4-5 दिन बिदा मागेर अहिले पनि 5-6 दिनको लागि मात्रै आएको, धेरै दिन बस्दैनौँ। त्यो सुटिङहरू गरेर जति सक्दो छिटो गरेर फर्किन्छौँ।
रियाजी, आज हामी खुल्दुली दोहोरी घरमा छौँ होइन, आज दोहोरी कस्तो भयो?
एकदमै रमाइलो भयो, राम्रो राम्रो भयो आजको चाहिँ। लगातार गाएँ तर पनि राम्रो भयो।
कोसँग थियो आज तपाईँको दोहोरी?
आज मैले एउटा चाहिँ सुजन बाबु उहाँसँग गाएँ, एउटा मम्मीसँग गाएँ, यहाँहरूको चाहिँ बालचन्द्र मामा।
बालचन्द्र। सुजनजी कस्तो भयो आजको दोहोरी?
एकदमै राम्रो भयो। सर्वप्रथम त भगवान् रूपी दर्शक श्रोतालाई एकदमै नमन टक्राउन चाहन्छु। सुजन बाबु भन्ने बित्तिकै उहाँहरूको साथ अनि माया मिसिएको नै हो होइन। मैले त केही पनि जानेको छैन, तर गर्दैछु। एउटा बाटो खुले, अब यो बाटोमा कतिको मेहनत गर्ने भन्ने त आफ्नै कुरा नै हो। गर्दैछु, उहाँहरूको माया पाएको छु, त्यही हो। रमाइलो दोहोरी भयो आज। र विशेष गरी ड्राइभर सुजन बाबु च्यानलमा चाहिँ अपलोड हुने दोहोरी हो। अलिकति कोही वास्तविक पीडितलाई पहिचान गरेर सहयोग पनि गरेको छु। त्यो मेरो सहयोग होइन, सम्पूर्ण जति पनि मैले ड्राइभर सुजन बाबु च्यानलमा भिडियो हालेँ, जतिजना दर्शक श्रोताले हेर्नुभयो उहाँहरूकै भ्युवर्सको पैसा चाहिँ मैले आज सहयोग गर्न पाएँ। एकदम खुसी महसुस गरेको छु आज। आगामी दिनमा नि जति भिडियो म त्यो च्यानलमा अपलोड गर्नेछु, त्यो भिडियोबाट आएको पैसा चाहिँ म सबै जुन बेला म पनि पीडित नै थिएँ, मलाई पनि कसैको सहयोग मायाको खाँचो थियो, त्यही भाव चाहिँ आज म अरूलाई सहयोग गर्न पाउँदाखेरि पोख्दैछु होइन। त्यही हो, सहयोग गर्न पाऊँ भन्न चाहन्छु। एकदम खुसी लागेको छ आज।
जस्तो कि अब म रियातिर पनि जान चाहन्छु र दुवैजनाको चाहिँ एउटै ड्रेस छ, यसको राज चाहिँ के हो आज?
यसको रात चाहिँ आमा छोरी।
आमा छोरी। अब आगामी दिनमा चाहिँ एउटै ड्रेस देख्न पाउने हो?
हजुर, सधैँ हो। अब हामी चाहिँ किनभने अलिकति हामी छुट्टै चिनारी, आमा छोरी आमा छोरा सबैको हुनुहुन्छ होइन, कसैको नि नभएको कसैको पनि हुनुहुन्न, तर हामी भनेको अलिकति छुट्टै पहिचान, छुट्टै चिनारी होइन, छुट्टै आमा छोरी, एउटा दुखी पीडित आमा छोरीको जोडी बन्नलाई पनि हामीले धेरैजसो ठाउँहरूमा एउटै ड्रेस बनाएर लगाएर हिँडेका छौँ।
अब डेली।
अब अलिकति छुट्टै पारा, छुट्टै पहिचान बनाऊँ भन्ने हिसाबले हुन त सबैले चिनिसक्नु भएको छ होइन। आगामी दिनहरूमा नचिन्नेहरूले नयाँहरूले पनि अझै चिन्न पाउन् सकुन् भन्ने हिसाबले हामी आमा छोरी जहिले पनि एउटै ड्रेस एउटै वेशभूषामा हिँड्न चाहन्छौँ।
अब चाहिँ हामीले आमा छोरीलाई चाहिँ जुनसुकै ड्रेसमा पनि एउटै देख्न सक्छौँ।
हजुर, एकदमै
हजुर, जुन ड्रेसमा पनि ड्रेस चाहिँ एउटै हुनेछ।
अनि टाइम चाहिँ कसरी मिलाइराख्नु भएको छ?
मन पनि एउटै।
जस्तो कि अब तपाईँहरू पोखरा बस्नुहुन्छ होइन, अब पोखरा काठमाडौँ गरिराख्नु नि अलिक समस्या, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
हजुर,
टाइम म्यानेजको चाहिँ अलिकति गाह्रै छ टाइम म्यानेज गर्नलाई, तर पनि भइरहेको छ। यसै स्कुल छुट्टी भएको बेलामा आउँछु, कहिले कहिले नहुँदा पनि बिदा मागेर आउने गर्छौँ। धेरैजनाले बोलाउनु भए पनि, जस्तै अहिले पनि मेरो तिहारको छुट्टी थियो, 25 गतेसम्म मात्रै थियो। आज त धेरै भयो, 2 दिन लिभ भयो स्कुलमा पनि, मैले छुट्टी मागेको छु। अनि यसरी नै स्कुल हुँदा छुट्टी माग्ने, नहुँदा आउने जाने, यसरी नै टाइम म्यानेज भइरहेछ।
अर्को खुसीको कुरो चाहिँ अघि हामीले सुन्नमा नि आएको थियो, रिया चाहिँ फर्स्ट भयो भन्ने सुन्नमा आयो हो यो साँच्चै?
हजुर, इक्जाम दिएर आएको थिएँ म।
एकदमै।
अनि इक्जाम दिएपछि के भन्छ अरे, म होस्टेलको फीहरू चाहिँ धेरै थियो, अनि मम्मीले चाहिँ फी तिर्न जानुभएको थिएन। फी तिरेपछि रिजल्ट लिन जानुपर्छ नि त। अनि मम्मीसँग त्यति बेला पैसा नभएर रिजल्ट लिन जानुभएको थिएन। अनि रिजल्टको दिनमा छुट्टी थियो, अनि म भोलिपल्ट गएँ। त्यसपछि प्रिन्सिपल सरले अफिसमा बोलाउनु भएर अनि म गएर सर रिजल्ट दिनु न भने, अनि सरले पनि ल कङ्ग्रेचुलेसन भनेर हग गर्नुभयो। अनि हग गरेर रिजल्ट दिनुभयो। म त के के भन्नु छ भनेर अचम्म लागिरहेको थियो, पछि फर्स्ट भएको रहेछु। आफूलाई पनि एकदमै खुसी लाग्यो।
जस्तो कि अब रियाले त अब पछिल्लो समय लाइभ दोहोरीमा पनि त्यत्तिकै व्यस्त होइन, त्यसको साथसाथै अब तपाईँ पढाइमा पनि त्यत्तिकै अब्बल हुनुहुँदो रहेछ, कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँ चाहिँ टाइम?
हजुर,
पढ्ने बेलामा पढेको पढेँ, गाउने बेलामा गाएको गाएँ। अनि गाउने बेलामा गाएको गाएँ गरेपछि यतातिर सक्सेस भयो, गाउने कुरामा पनि सक्सेस भयो। पढ्ने बेलामा कतै ध्यान नदिकन पढेपछि पढाइमा पनि सक्सेस।
जब
इक्जाममा त म आउँदिनँ नि त कहिले नि, अनि होस्टेल हुन्छ।
जब स्कुल यिनले गयल गरेर लिएर आउँछु मैले, यिनले स्कुल छोडेर आउँछिन्, तब हामी पोखरा यहाँ काठमाडौँबाट हामीले यहाँको कामहरू सकाएर जाँदा बित्तिकै आफूले छुटेका होमवर्कहरू होइन, छुटेका पढाइहरू यहाँबाट जाने बित्तिकै साथीहरूसँग मागेर पुरै नोटहरू बनाएर पढ्छिन्, लेख्छिन्। टिकटक पनि उत्तिकै बनाउँछिन् उनले, हरेक कुरामा, गाउने ठाउँमा, नाच्ने ठाउँमा, अब टिकटक बनाउने कुरामा, पढ्ने कुरामा, हरेक कुरामा ट्यालेन्ट छन्। मलाई पनि शङ्का लाग्थ्यो, हामीलाई माया गर्नुहुने हाम्रा शुभचिन्तकहरू, दर्शक महानुभावहरूले पनि पिर गर्नुहुन्थ्यो, नानी यति सानो उमेरमा यसरी गाउन र नाच्न पछि यिनले पढ्लिन् त यिनले भविष्यमा पढाइ बिगार्ने भइन्, उस्तै परे आमा आफू पनि बिग्रिन् छोरी पनि बिगार्ने भइन् भन्ने गालीहरू पनि, गालीगुलाजहरू होइन, कमेन्टहरू पनि आएको छ धेरै, नआएको होइन। र फोनै पनि आयो मलाई, तिमीले छोरी बिगार्ने भयौ पढाइ पनि बिगार्ने भयौ भनेर भन्नुहुन्छ। त्यो हाम्रै मायाले भन्नुभएको हो, त्यसमा पनि म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई होइन, हाम्रो चिन्ताले हो। तर सबैभन्दा ठुलो मलाई पनि अब पढाइ नै लाग्छ, हाम्रो यो बाध्यताले हो, रहरले हिँडेको होइन, हाम्रो बाध्यता र करले हो हामी खास गरी गाउन नाच्न हिँडेको। तर सधैँभरि यति लामो समयसम्म यसरी माया पाइराखिएला, दर्शकको साथ पाइराखिएला भन्ने त मैले सोचेको थिइनँ। तर पनि हामीले सदाबहार एकै तार आमा छोरीले नै यति धेरै माया पायौँ। अनि त्यहाँबाट हरेक ठाउँहरूबाट कार्यक्रमहरूबाट अफर आइराख्यो। अफर आउँदा पनि अब आमा मात्रै जाँदा छोरी नजाँदा पनि खल्लो, छोरी मात्रै जाँदा आमा नगए पनि खल्लो। त्यसैले एकजना मात्रै बोलाउँदाखेरि के भएन के भएन जस्तो हुँदो रहेछ उहाँहरूलाई पनि र मलाई पनि। अनि त्यो कारणले पनि जहाँ पनि खोज्नुहुन्छ आमा छोरीकै जोडी होइन। अनि त्यो कारणले मैले स्कुल चाहिँ त्यसरी टाइम मिलाएर लिएर हिँडेको छु। र पनि मेरो छोरीले त्यति गर्लिन्, अहिले फर्स्ट इक्जाममा सेकेन्ड भइन्, अहिले सेकेन्ड टर्मको इक्जाममा फर्स्टै भएर देखाइन्। त्यसमा म एकदमै गर्व गर्छु, एकदमै खुसी लागेको छ। सधैँभरि मेरो छोरीलाई मेरो साथ होइन, मेरो आशीर्वाद पाएर र पनि होला सायद उनलाई कुनै कुरामा अहिले अब जति पीडाहरू भए पनि हामीले त्यो पीडा दुःखलाई आफ्नो ठाउँमा राखेका छौँ, हामीले आफ्नो कामहरूलाई आफ्नो ठाउँमा निरन्तरता दिइराखेका छौँ होइन। त्यो कारणले पनि सफल भइएको होला। मेरो छोरीले यस्तै राम्रो गर्दै गएर 12 पास मात्रै गराइन् भने त्यस पछाडिबाटका दिनहरूमा भने अब के गर्नुपर्छ कसो गर्नुपर्छ त्यति बेला आफै पनि जानिसकेकी हुन्छन् र नानी आफ्नै खुट्टामा उभिएकी पनि हुन्छन्। मैले यिनलाई आफ्नो खुट्टामा उभ्याउनका लागि नै म यत्रो लागि परेर मरिमेटी दुःख सङ्घर्ष मेहनत गरेर हिँडेको छु होइन। मेरो लागि मात्रै हुन्थ्यो भने म यत्रो गर्नुपर्ने थिएन, यत्रो दुःख गर्न रुन पनि पर्ने थिएन, यसरी न्याउली झैँ गरेर हिँड्न पनि पर्ने थिएन।
अब चाहिँ सुखको दिन केही हदसम्म आएको,
भन्दा पनि सुखका दिन आउला नआउला त्यो आफ्नो ठाउँमा छ होइन। तर यतिकति मन बुझाउने बाटो र गरिखाने बाटो चाहिँ हामीले बनाइसकेका छौँ कि होइन र।
जस्तो कि आमा छोरीले चाहिँ ट्याटु पनि खोपेको देख्यौँ हामीले, आमा छोरी, यो के सल्लाहमै हो?
मलाई हजुर हजुर हो हजुर एकदमै सल्लाह खुसीमा आमा छोरीकै।
मम्मीको चाहिँ छोरी छ, मेरो चाहिँ आमा छ।
अब मेरो लागि छोरी मात्रै छन् भनौँ होइन, छन त सबै हुनुहुन्छ, तर अब व्यक्तिगत रूपमा मेरो छोरी र छोरीको म बाहेक त कोही पनि छैन नि त। हामी यति नजिक छौँ अनि हाम्रो पेसा पनि एउटै भयो। मैले एकदमै साथीभाइ जस्तै छौँ, आमा छोरी पनि, दिदीबहिनी अथवा साथीभाइ हो।
साथी जस्तै हुनुहुन्छ तपाईँ, आमा छोरी नभइकन दिदीबहिनी पनि हो।
अब सबै कुरा उनै हुन् मेरो लागि होइन।
सबै हो एकअर्का लागि साथी पनि आमा छोरी नै, आमा छोरी नै, आमा छोरी नै, दिदी बहिनी नै, सबै।
सबै मेरो त अब छोरी पनि यिनै, दिदीबहिनी नि यिनै, जीवनसाथी पनि यिनै, अब सबै यिनै भनेर बसिरहेको छु। अब यिनले पनि मलाई धेरै कुराहरू मान्छन्, मैले भनेका कुरा, मैले गराएका कामहरू सबै गर्छन्।
जस्तो कि म अब सुजन
र अहिले आएर मेरो भाइ, प्यारो भाइ सुजन गुरुङलाई र मेरो छोरीलाई पनि धेरै अफर आएको छ।
भाइ कि ज्वाइँ
भाइ ज्वाइँ त बिचरा त्यो लेखेको चाहिन्छ, देखेको पाइन्न होइन। अब लेखेको रहेछ भने त मैले ज्वाइँ भन्दिनँ भन्दा भन्दा पनि भन्न पर्ने बाध्यता नै हुन्छ है फेरि। त्यो त अब पछि भविष्य कसले देखेको छ र पछाडिको कुराहरू कसले जानेको छ र। तर अहिलेसम्म साँच्चैको अब गीतमा चाहिँ, अब गीतमा उनीहरूको अहिले दुईवटा गीतको सुटिङ भइरहेछ, त्यो सुटिङमा साँच्चैकै बिहा भएको छ है फेरि, त्यो अहिले जानकारी गराउन चाहन्छु मैले।
पोखरामा गएर चाहिँ विवाह गरे सुजन र
हजुर हजुर
प्रति के अरे रियाले भनेर चाहिँ आइरहेको।
हजुर, अहिले एलिना चौहानले र शान्तिश्री परियारले गाएको गीतमा दुवैजनाले।
नै एल्ना चौहान दिदीले गाएको एउटा छुट्टै गीत, अनि शान्तिश्री परियार र अर्को कलाकारहरू नै हुनुहुन्छ, थुप्रै कलाकार, 4जना कलाकारले गाउनुभएको छ सायद त्यो गीत। त्यो गीतमा पनि हामी नै खेलेको छौँ।
सुजनजी, खासमा वास्तविकता के हो पोखराको?
भन्नाले अब त्यो सुटिङ
जुन अब जस्तो कि अब भिडियोमा त अब हामीले त्यहाँ विवाह भएको देख्न सक्छौँ होइन, त्यो के साँच्ची हो?
त्यो त अब डिरेक्टर दाइले कथाले मागेपछि गर्नुभएको हो होइन। त्यो मेरो रोल नै त्यस्तो थियो, अलिकति मेरो घर पहिरोमा गएको, अनि अब पहिरोमा गएपछि अब मैले लगेर उसलाई कसरी राख्ने अब चिन्ता बढिसकेपछि उहाँले अब एउटा सानो खालको एउटा हुन्छ नि, मैले त्यो कोट पनि मागेर लगाएको टाइपको कि, अनि त्यो बिहे भएको हो, तर सुटिङमा मात्र हो, रियलमा त एज अ ब्रदर सिस्टर एकदम रेस्पेक्ट गर्छौँ हामी, उहाँले पनि मलाई, मैले पनि उहाँलाई होइन। त्यो जति पनि दर्शक श्रोताले सिधै भिडियोलाई पुरा नहेरिकन कङ्ग्रेचुलेसन अथवा ह्याप्पी म्यारिड लाइफ भन्नुहुन्छ नि,
कति राम्रो जोडी, अब वैवाहिक जीवनमा चाहिँ मातिनुपर्छ भनेर नै आइरहेछन्।
हजुर
त्यो त अब मैले भने अब सबभन्दा मिठो माया अनि सम्बन्ध भनेको चाहिँ एउटा फ्यामिलीभित्र हुन्छ होइन।
भन्न त पाइयो होइन, बन्न त गाह्रो छ, भन्न त पाइयो।
अनि एउटा फ्यामिलीको मेम्बर जस्तै हो मेरो लागि रिया होइन, एज अ ब्रदर सिस्टर भनिसकेँ होइन। तिहारमा टिका लाउन मात्रै नपाएको होला सायद होइन, नत्र त एज अहिलेसम्म रिलेसनसिप बिट्विन भन्ने बित्तिकै एज अ ब्रदर सिस्टर नै हो होइन। एकदम जतिखेर कल गर्दा नि सुजन दादा भन्नुहुन्छ होइन, अनि त्यो नै एकदम राम्रो हो। तर अब
रियाले चाहिँ कल गर्छ कि गर्नु सुजनलाई? रियाले कल,
छैन,
मैले ए काम पऱ्यो भने मात्रै गर्नुहुन्छ, नत्र
रियाले चाहिँ सुजनलाई अहिले।
बिना काममा चाहिँ कहिले पनि होइन, कसैले पनि उहाँले नै उनले नै
गर्नुहुन्न? गर्नुहुन्न। यसो अब काम छ नि, प्रायः काम धेरै भइरहेछ हाम्रो। लास्ट टाइम पोखराको सुटिङ त झन् उस्तै भयो, कति रमाइलो राम्रो गीत होइन। सायद दर्शक श्रोताको त्यो कमेन्टले नै त्यो काम पाएको हो हामीले होइन, उहाँहरूको कमेन्टले नराम्रो भनिँदैन किन भन्दा नि, तर एकैचोटि पुरा भिडियो हेरेर चाहिँ गरिदिनु भएको भए अझै ह्याप्पी म्यारिड लाइफ लेख्नु चाहिँ पर्दैन थियो होइन।
छुट्टै आउँछ। अब त्यो
तर खासमा एउटा कथाले मागेपछि मात्रै बिहे गरेको हौँ, रियलमा होइन। एकदमै रेस्पेक्ट छौँ हामी, त्यही हो।
रिया अनि के छ, सम्भव छ कि छैन सुजन बाबु गर्नुसँग विवाह?
के त्यो त सोच्दा पनि नसोचेको कुरा हो होइन। अब
जस्तो कि दर्शकहरूले त अब जोडी नै भनिरहनु भएको छ, उहाँहरूले पत्याइरहनु भएको छ।
होइन, भन्न त पाइयो नि, किन नपाउने र? उहाँहरूले राम्रो देख्नुभयो भन्नुभयो, त्यो जोडी दाजुबहिनीको जोडी पनि राम्रो छ भन्नुभएको छ नि त कतिले। वैवाहिक नै बिहा बुढाबुढी नै राम्रो देखिएछ त भन्नुभएको छैन, जोडी मात्रै राम्रो देखियो। रियल लाइफमा चाहिँ एकदमै तिमीहरू एकदमै माथि जान सक्छौ, रियल लाइफमा चाहिँ जोडी बनेको एकदमै राम्रो भएको छ भन्नुभएको उहाँहरूले नि, त्यस्तो नेगेटिभली भन्नुभएको छैन धेरैले पनि।
जस्तो कि रियाले चाहिँ सुजन बाबुसँग चाहिँ सङ्गत गरे पनि धेरै भइसक्यो होइन, जस्तो कि लाइभ दोरीसँगै अब धेरै समय भइसक्यो।
भयो लगभग एक वर्ष हुन लाग्यो।
जस्तो कि सुजन बाबुको चाहिँ राम्रो बानीहरू चाहिँ के के हुन् तपाईँले भन्नुपर्दा?
एकदमै सोझो हुनुहुन्छ होइन, अनि केही पनि झुट बोल्नुहुन्न, फुत्काइहाल्नुहुन्छ कुराहरू।
अर्काको दुःख देख्न पनि सक्नुहुन्न,
सबै सेयर हुन्छ।
अरूको दुःख देख्नै सक्नुहुन्न।
एकदम
अनि एकदमै राम्रो बानी भनेको मैले जे भने त्यही दिनुहुन्छ, चक्लेट किनिदिनु भन्यो भने किनिदिनुहुन्छ, त्यही हो,
सहयोगी भावना।
अनि सुजनको जस्तो कि रियाको राम्रो बानी?
धेरै चक्लेट किनिदिनुहुन्छ।
सबैभन्दा पहिला त ऊ एकदम प्यारी छ होइन, उमेरको हिसाबले पनि सानै छ होइन। सबैजना जतिजनाले कमेन्ट गरेर रियाको बारेमा नराम्रो भन्नुहुन्छ नि, तर हामीले नजिकबाट देख्दाखेरि चाहिँ आमा नै उहाँको पछाडि छ कि, एउटा जिम्मेवार आमा भइसकेपछि छोरी कहिले नराम्रो हुन्न नै होइन। आमा अगाडि पछाडि छ, एउटा जिम्मेवार अगाडि पछाडि छ। त्यसैले मेरो लागि चाहिँ के भने रिया उमेरले सानो भएर अलिकति अबुझपन भए पनि आमासँगै छ, धेरै कुराहरू बुझ्नुहुन्छ होइन। अलिकति उमेरको हिसाबले हामी पनि पहिला केही राम्रो देख्यो भने बाबासँग झगडा गरेर किनिदेऊ कि किनिदेऊ भनेर भन्छौँ। रियाको केही हदमा त्यही एउटा बानी चाहिँ होला नै, तर पनि मम्मीसँगै भएको भएर चाहिँ नराम्रो चाहिँ केही पनि छैन होइन। जोसँग बोल्दा नि एकदमै रेस्पेक्ट गरेर बोल्नुहुन्छ, त्यही मनपर्छ। काम नपरी फोन गर्नुहुन्न, त्यही हो।
जस्तो कि अब हामीले कुराकानी त गऱ्यौँ होइन, अब हामी एउटा दोहोरी खेल्छौँ तिनजना चाहिँ, सासू, छोरी र ज्वाइँ भएर। रेडी हुनुहुन्छ?
होइन,
किन ज्वाइँ सासु होइन कि अब
यत्तिकै खेलौँ न।
हे उनको माया मुटुमा लिने, मुटुमा लिने, भन्नुहोस् छोरी दिने किन दिने, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे पाइन्न भन्छन् आँखाले देखेको, आँखाले देखेको हुनु पर्छ भाग्यमा लेखेको, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। आँखाले देखेको, आँखाले देखेको हुनु पर्छ भाग्यमा लेखेको, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे माया लाउने तिर्सना मेटिदिउँला, तिर्सना मेटिदिउँला, उनको लागि यो गर्दन हेरिदिउँला, माया दिएकै हो।
हो र आमा।
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिर्सना मेटिदिउँला, तिर्सना मेटिदिउँला, तिम्रो लागि यो गर्दन रेडिदिउँला, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
चाहे दुईकै जिन्दगी सफार, जिन्दगी सफार, गर्दन रेटी अप्ठ्यारो नपार, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
माया गर्छु गर्दिन पाप, गर्दिन पाप, तिमीलाई दिन्छु यो मुटु लौ थापा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। गर्दिन पाप, गर्दिन पाप, तिमीलाई दिन्छु यो मुटु लौ थापा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे तिमीलाई नै जीवनमा अँगाली, जीवनमा अँगाली, दियौ मुटु राख्ने छु सँगाली, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। जीवनमा सँगाली, जीवनमा अँगाली, दियौ मुटु राख्ने छु सँगाली, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे तिम्रो माया मुटुमा गन्ने भो, मुटुमा गन्ने भो, आन्टी अब सासु पो भन्ने भो, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। Thank you. भयो।
Thank you.
जस्तो कि अब हामीले तपाईँहरूको दोहोरी सुन्यौँ होइन, सुजन बाबु गुरुङले चाहिँ अब ड्राइभिङ पेसामा अँगाल्ने कि अब गीत सङ्गीतमा चाहिँ लाग्ने भन्ने पनि कुरो आउँछ होइन। अब पछिल्लो समय चाहिँ तपाईँ अब ड्राइभिङ पनि गरिरहनु भएको छ र गीत सङ्गीतमा नि त्यत्तिकै लागिरहनु भएको छ। अब कसरी चाहिँ तपाईँले टाइम म्यानेज गर्नुहुन्छ?
अब आफूले जानेको आफ्नो समस्यासँग लडिरहेको काम त किन छोड्नु नै होइन। मसँग ड्राइभिङ लाइसेन्स छ, मैले कर तिरिरहेको छु होइन, त्यो त व्यावहारिक हिसाबले मैले चलाइ नै रहेको छु होला। पहिलाको जसरी प्रत्येक दिनलाई समय दिन नसकौँला, तर पनि जता जता बाहिरी रूपमा रिजाब आउँछ म आफै गइरहेको हुन्छु होइन। म छोड्दिनँ मैले जानेको पेसा, जुन पेसाले मलाई चिनायो, जुन पेसाले मेरो दुःखलाई बिर्सायो होइन, त्यो त छोड्दिनँ म। गीत सङ्गीत भनेको त अब जति बिजी नै भए पनि होइन, अब गीत सङ्गीतलाई नै मिलाइरहेको छु अनि आफूले जानेको काम पनि किन छोड्नु न होइन, गरिरहेको छु। दुइटैले चाहिँ सकभर एउटा यता एउटा उता गरेर चाहिँ लगिरहन्छु होइन, त्यही हो, छोड्दिनँ म अहिले।
रियाजी, अब आगामी दिनमा चाहिँ गीत सङ्गीतको यात्रामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब अहिलेसम्म त यसरी नै भइरहेछ होइन, गुजारा चलिरहेको छ, आउने जाने गरेर नै भइरहेछ। अबको केही महिना पनि यसरी नै हुनेछ, त्यसपछि चाहिँ आफ्नो अब करियरतर्फ पनि लाग्नु पर्यो। म चाहिँ 11 12मा त्यति गाह्रो चाहिँ हुँदैन नि त पढ्नु, थोरै टाइम दिए पनि पुग्छ स्टडीलाई, अनि स्टडीलाई पनि टाइम पनि धेरै नै दिनेछु दिनलाई, तर आधा आधा टाइम दिएर अनि त्यसरी जानेछु भन्ने सोचिरहेको छु। अब चाहिँ एससी दिएपछि चाहिँ यतै बस्ने के भन्ने कुरा पनि छ, त्यसरी नै हुन्छ।
दिदी हो।
हजुर, अब नानीको यत्तिकै माग आइराख्यो भनेदेखि हामी लगभग नानीले एससी दिएपछि यतै सर्ने, कलेजहरू पनि यतै खोजेर जोइन गराउने र गीत सङ्गीतलाई र पढाइलाई बराबर निरन्तर रूपमा अगाडि बढाउने, सँगसँगै लिएर जाने। अब म पनि छोरीसँग सँगसँगै हिँड्नु पऱ्यो जता गए पनि होइन। त्यो कारणले अब नानु यता कलेज पढिन् भने त म पनि यतै सर्नुपर्छ। त्यो कारणले पनि हामी लगभग सकेसम्म हामी नानी पढेर एससी दिएर भ्याउँदा बित्तिकै हाम्रो बसाइँ चाहिँ यतै सारिन्छ होला जस्तो छ। अब हेरौँ अब कतिसम्म हुन्छ।
हामी अन्तिममा छौँ दिदी, तपाईँलाई हेर्नुहुने देश तथा विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ, हृदयदेखि नै धेरै धेरै सम्झना पनि छ र धेरै सम्मान छ मेरो र मेरो मम्मीको तर्फबाट। एकदमै धेरै धेरै धन्यवाद अनि एकदमै धेरै सम्मान छ हजुरहरूलाई। हजुरहरूकै मायाको र साथ सपोर्टको कारण आज हामी यहाँसम्म छौँ। अहिलेसम्म माया मार्नु भएको छैन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। जति धन्यवाद दिए पनि कम नै हुन्छ हजुरहरूको मायाको अघि त, तर पनि मनैदेखि एकदमै सम्मान र धन्यवाद दिन चाहन्छु। आजसम्म यति धेरै माया साथ सपोर्ट दिएर हजुरहरूकै कारण आज हामी यहाँ छौँ। हजुरहरूले यति धेरै माया नगरिदिएको भए सायद हामी पहिले नै हराइसक्थ्यौँ होला, तर आजसम्म यति धेरै माया दिएर अँगालेर राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझै पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। माया नमार्नु होला। म हजुरहरूले धेरैले भन्नुहुन्छ पढाइमा ध्यान देऊ नानु भनेर, मैले पढाइमा नि उत्तिकै ध्यान दिइरहेको छु। हजुरहरूले भनेको अनुसार देख्दा त पढेको देखिँदैन, तर पनि मैले पढेको छु, पढाइमा नि मिहिनेत गरेको छु र एससीमा नि राम्रो ग्रेड ल्याउने छु। र अब केही महिना चाहिँ यसरी नै लगातार चाहिँ नआउला मेरो गीतहरू होइन, केही ग्याप भएर आउन सक्छ, किनभने म चाहिँ होस्टेल छु। र पनि माया मार्नुहुन्न भन्ने आशा छ। माया नमारिदिनु होला, सधैँ यस्तै माया गरिदिनु होला हाम्रो आमा छोरीको जोडीलाई। धन्यवाद, यति नै भन्छु।
हजुरहरूलाई अनि त्यस पछाडि हामीलाई माया गर्नुहुने, हाम्रो आमा छोरीको जोडीलाई रुचाउनु हुने सम्पूर्ण दर्शक महानुभावहरू देश विदेश तथा नेपाल अधिराज्यभरि जहाँसुकै पनि रहेर हामीलाई हेर्नुहुने, देख्नुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै आमा छोरीकै तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ र एकदमै आभारी छौँ। र मेरो प्यारो बाबु सुजन बाबु गुरुङलाई पनि हामी आमा छोरीसँग जोडिने मौका दिनु भइरहेको छ। बेला बेलामा हामी काठमाडौँ आउँदैपछि मेरो प्यारो भाइलाई पनि धेरै धेरै आशीर्वाद छ, मेरो छोरीलाई पनि सधैँ मेरो आशीर्वाद अनि मेरो साथ र हाम्रो दर्शक भगवान्हरूको आशीर्वाद सहयोग सहायता पनि मिलिरहेको छ र मिलिराखोस् र हजुरहरूको साथ पनि यसरी नै पाइराखौँ। हामी जहिलेसम्म हाम्रो आमा छोरीको जोडी छुट्दैनौँ तबसम्म यस्तै माया साथ सपोर्ट पाइराखौँ भन्दै हजुरहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै र हाम्रो सम्पूर्ण चारैतिर देश विदेश जहाँसुकै रहनुहुने दर्शक महानुभावहरूप्रति एकदम आभार व्यक्त गर्दै सम्मान व्यक्त गर्दै आजलाई हामी छुट्न चाहन्छौँ। सुजन बाबु।
सुजन बाबु गुरुङ अन्तिममा के भन्नु?
अन्तिममा त्यही हो, समस्त देश तथा विदेशमा छरेर बस्नुभएको आमा बुबा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी जो जो हुनुहुन्छ विगतमा मलाई कति माया गर्नुभएको थियो, समस्त हमेसा सँगै दुःख सुखको सारथी गर्न पाऊँ भन्न चाहन्छु। भगवान् रूपी दर्शक श्रोतालाई सुजन बाबुको नाम दिएर त्यो अगाडि ल्याइदिनु भएको छ, उहाँहरूलाई हमेसा सम्झिन चाहन्छु। सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। त्यही हो।